भाइले
त्यहाँदेखि लिम्बू राईले चाहिँ छ्याङ खाएरै सघाउँछ।
हेर्नुहोस् है साथीहरू, यो चाहिँ हाम्रो गाउँले जीवन भनिन्छ है। यहाँ हेरौँ, भाइले घाँसहरू यसरी गरिरहेछ होइन, घाँस यसरी काट्छ भाइले। अब दाजुको अगाडि नपत्याएर भाइ बेला बेला भाइले अब दाजुको अगाडि नपत्याएर भाइ बेला बेला यसरी बौलाएको जस्तो पनि गर्छ। किनभने यसलाई चाहिँ खासै चाहिँ यति बेला चाहिँ अब अहिले टाइमिङ उसको अलिक औषधि खाने मिलेको छैन कि, कहिले बेलुका खान्छ, कहिले बिहान खाँदैन, त्यही भएर पनि यस्तो भएको हो यसलाई होइन।
एकजना औषधि दिने मान्छे खाँचो छ।
एकजना औषधि दिने मान्छे खाँचो छ।
खै झार गोडे भनेको यहाँनिर 2 घन्टा भयो, यति गोडिरहेको छ है साथीहरू। अब मैले खन्नु कि गोड्नु के भयो भयो। अनुहार हेर न, बाँदरको जस्तो, बाँदरको जस्तो अनुहार हेर न। साथीहरू, हाम्रो गाउँ घर भनेको अब तपाईँहरूलाई थाहै छ, यस्तै हुन्छ होइन। यो हेर्नुहोस्, कोदो रोप्नुलाई यो ठाउँ बनाउँदै गरेको, यो चाहिँ भाइको काम है, ठाउँ गोड्दैछ भाइले होइन। यसरी हामी त गाउँमा कोदो रोपिन्छ साथीहरू, तपाईँहरूकोतिर कसरी रोपिन्छ? हामी चाहिँ
यसरी कोदो रोपिन्छ है साथीहरू। त्यहाँदेखि लिम्बू राईले चाहिँ छ्याङ खाएरै सघाउँछ। त्यहाँदेखि लिम्बू राईले चाहिँ छ्याङ खाएरै सघाउँछ।
क्या बोला? क्या बोला?
बाहुन छेत्री भए चाहिँ रोटीहरू खाएर अलिक स्वास्थ्य हुन्थ्यो। बाहुन।
बात तो सही है।
लिम्बू राईले चाहिँ छ्याङ खाएरै सघाउँछ। फेरि यस्तो जिस्काएको नराम्रो नसोच्नु है मेरो लिम्बू दाजुभाइहरू।
तर त्यस्तो होइन कि अब लिम्बू जातिमा अलिकति छ्याङ भएन भने लिम्बूको अर्थ पनि हुँदैन हुन त होइन। अलिकति तोङबा त तान्नै पर्यो आफ्नो संस्कृतिको लागि भए पनि होइन। त्यही भएर साथी लिम्बूलाई त्यति साह्रो पनि नभनिहालौँ। त्यही भएर साथी लिम्बूलाई त्यति साह्रो पनि नभनिहालौँ कि होइन। होइन।
धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई। तपाईँहरूले मेरो यो छोटो भिडियो हेरिदिनु भयो। अनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला, ताकि म कमजोरीहरूलाई सुधार्न सकूँ र यसरी नै तपाईँहरूको साथ सपोर्ट पाइराख्न सकूँ, ताकि अझै मात्रामा यसरी नै भिडियोहरू एडिट गर्दै हाल्न सकूँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद हेरिदिनु भएको निम्ति। आजलाई यति नै, म अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु।